त्यो ग्लो आउँदो रहेछ आफै होइन, त्यो टेन्सन मुक्त हुँदो रहेछ, अनि मन भित्रैबाट चाहिँ हुन्छ नि एकदम खुसी हुँदो रहेछ, त्यही नै हो।
तपाईँलाई मलाई मसँगको अन्तर्वार्तामा भन्नुभएको थियो यदि यो फिल्म चलेन भने त मलाई लात्ताले हिर्काइन्छ, कहाँ पुऱ्याइन्छ भन्नुभएको थियो। त्यो त छैन नि, अब सकियो होइन त?
होइन, त्यो डर त हुनुपर्छ मान्छेहरूको, फेरि हामी डर भएन, इख भएन भने हामी मात्तिन्छौँ, आत्तिन्छौँ। त्यो डर चाहिँ छ नै, डर हुन्छ नै, तर अब चाहिँ एउटा ढुक्क चाहिँ भएको छ, किनभने हामी दर्शकहरूले देखाइदिनु भएको छ, तपाईँ मिडियाकर्मी साथीहरूले पनि हाम्रो साथ दिनुभएको छ यसरी। पल शाहलाई चाहिँ एकजना अस्ति आउनुभएको थियो, एकजना दर्शक, तपाईँलाई सायद त्यही इन्टरभ्यू देखेर होला होइन, no one can kick you Paul, हामी छौँ भन्नुभएको थियो होइन।
हजुर हजुर हजुर।
र त्यो देखेर चाहिँ म एकदमै आँखाभरि आँसु आएको थियो। उहाँले ढाडमा बसे कोट्याएर मलाई भन्नुभयो क्या। सो त्यो इन्टरभ्यू, त्यो चिजहरू, त्योले चाहिँ कति असर गरेको रहेछ होइन। र पल शाहको कोही छैन भने हामी छौँ भनेर दर्शकहरू आइदिनु भएको छ। अनि त्यसको लागि चाहिँ मुरी मुरी धन्यवाद। मेरो परिवारको सदस्य बन्न आएकोमा चाहिँ सम्पूर्ण दर्शकहरूलाई धन्यवाद छ र यसरी यो माया दिइराख्नु होला भन्न चाहन्छु।
ओके, मम्मीलाई सोधौँ न, अब छोरालाई तपाईँले के भन्छ पेटमा आएदेखि नै आशिष दिइरहनु भएको छ होइन, यति ठुलो बनाउनु भयो। आज बर्थडेमा आमाको आशिष चाहिँ के छ? अब आबाट आमा दुई पनि घोषणा भयो,
आमा अलि यता हेरिदिनु।
बाबुलाई शुभकामना, ह्याप्पी बर्थडे।
उता हेर्छु।
मेरो छोरालाई शुभकामना, हजारौँ हजारौँ लाखौँ करोडौँ वर्ष बाँचोस् मेरो छोरा, बाँचुन्। मेरो छोराको धेरै धेरै फिल्म चलोस्, आबाट आमाको फिल्म धेरै चलोस्, 101 दिन, 101 दिन चलोस्।
101 दिन त चल्ने भयो, चल्ने भयो, पक्का
चल्ने भयो, चल्ने।
101 दिन त पक्का
चल्ने भयो।
एकदम खुसी छु म, धेरै खुसी छु, हामी धेरै खुसी छौँ मेरो छोरासँग।
चल्ने भयो।
मेरो छोरा
तपाईँले अस्ति नै एकचोटि पल साजीको एउटा भनाइ हेर्नु भएको थियो, म मेरो आमालाई आँखामा आँसु देखाउन चाहन्न, बरु घर जाँदा मेरो खुट्टा दुखाएको छ भने म खुट्टा सिधा बनाएर हिँड्छु भन्ने हेर्नु भएको थियो नि। त्यो हेर्दाखेरि, त्यो सुन्दाखेरि तपाईँलाई पलजीले व्यक्त गर्नु भएको थिएन होला, मिडियाबाट गर्नुभयो, त्यो सुन्दाखेरि कस्तो लाग्छ तपाईँलाई?
धर्र मन रोयो, मन रोयो। अब त्यस्तो हुँदा पनि मेरो छोराले भनिरहन्छन् भनेर कति ठुलो आफ्नो मनमा ऊ राखेर हामीलाई केही पनि नदेखाउने, त्यस्तो दुःख नदेखाउने, सधैँ सुख मात्र देखाउने, सधैँ राम्रो कुरा मात्र गर्ने बाबुले हाँसेर, त्यस्तो कहिले पनि देखाएनन् बाबुले,
भनेको तपाईँलाई अहिलेसम्म उहाँले मलाई यस्तो गाह्रो भयो, दुःख भयो भने भन्नुभएको छैन?
भनेको छैनन्, अहिले पनि भन्दैनन् बाबुले, मनमै राख्छन् बाबुले, किन हामीलाई गाह्रो हुन्छ भनेर बाबुले केही पनि नभन्ने।
अहिलेसम्म भन्नुभएको छैन। तर आमालाई त छोराले मलाई यस्तो खालको सुनाइदिए हुन्थ्यो भन्ने लाग्छ नि है मनमा कता कता?
लाग्छ लाग्छ, केही भने हुन्थ्यो, केही मनको कुरा सुनाए हुन्थ्यो भन्ने लाग्छ।
अनि ओके, आज त हेर्नु त दुला जस्तै हुनुभएको छ, बिहे गर्छु त भन्नुभएको छैन नि?
हो त, अब हुन्छ, हुन्छ होला, अब दिन आउनुपर्छ, दिन जोड्नुपर्छ।
हजुरलाई हतार भएको छैन?
हतार त
हजुरले कहिले कुरा गर्नु भएको छ कि छैन जस्तो पलजीलाई बिहेको कुरा चाहिँ कहिल्यै गर्नु भएको छ कि छैन घरमा पल अब छोरा
अब बिहे गर भन्नुभएको छैन?
हामीले त भनिरहेको छौँ, हामी त भनिरहेको छौँ, हजुर बुवा मुवाले भनिरहेको छौँ।
बिहे गर भनिराख्नुहुन्छ?
तर उहाँले किन गरिरहनु भएको छैन अहिलेसम्म?
अब दिन आउँछ नि,
पहिला काम गर्नु पऱ्यो।
पहिला काम गर्नु पर्यो, काम गरेर अब घर बनाउनु पर्यो,
हजुर,
घर त पुरा हुन्छ अब।
घर त बन्दैछ अब।
ठिक छ, ठिक छ।
पुरा घर बनेपछि बल्ल बिहा गर्ने, बुहारी भित्राउने, नयाँ घरमा बुहारी भित्राउने।
बुहारी भित्राउने चाहिँ कतिको रहर छ त तपाईँलाई चाहिँ
अति रहर छ,
वा नयाँ घरमा है
है?
अति रहर, कति खुसी, कति खुसी।
तपाईँलाई नि पल शाहको लागि चाहिँ कस्तो जीवनसाथी चाहिँ एकदमै ठिक हुन्छ जस्तो लाग्छ छोराको लागि?
छोराको लागि उनीहरू हो राम्रो मिलुन्, उनीहरू हाँसी खुसी बसुन्, मलाई त्यही नै खुसी छु म।
बुहारीले मलाई यस्तो गरिदियोस् भन्ने छैन?
छ किन भन नै, सबभन्दा छोरालाई राम्रो गरिदिएपछि मलाई त म त्यसै खुसी,
ए छ।
त्यो खुसी हो।
है।
Thank you.
छोराको लागि चाहिँ राम्रो गरिदियोस्।
गिफ्ट त्यही गिफ्ट हो।
जन्मदिनको कुरा लिएमा होइन आमा, यस्तो कुनै जन्मदिन छ जुन दिन चाहिँ तपाईँ अहिलेसम्म सम्झिनुहुन्छ पल शाहको जन्मदिन होइन, केही रमाइलो कुरा या रमाइलो केही किस्सा?
रमाइलो।
हजुर,
मेरो बाबु के भन्ने हो, मेरो बाबु जन्मेपछि मुसुक्क हाँसेको थियो, त्यही नै खुसी लाग्यो मलाई,
जन्मिने बित्तिकै।
एकदम हाँसिलो। आफूलाई कति गाह्रो भएको बेला हेर्छु त मेरो छोरा मुसुक्क हाँसेको उज्यालो मुख देखेर त मलाई त्यसै मलाई त केही पनि ऊ भएन,
ए
हजुरको पीडा बिर्सिनु भयो त्यसले।
पीडा सब बिर्सेँ।
कतिको रुने गर्नुहुन्थ्यो सानोमा?
पहिले नै मेरो छोरा त हँसिलो अनुहारको थियो, हँसिलो।
हो,
ओके, यतापट्टि चन्द्रजीबाट आएँ म अब होइन।
Thank you.
चन्द्रजी हाम्रो साथीहरू मात्र होइन, अब एउटा सिनेमा हलमा चलिरहेछ, अर्को सिनेमा आउनको लागि पनि लगभग लगभग कार्तिकमा भनेपछि त दसैँ महिना त बाँकी, 9 महिना त बाँकी रह्यो।
त्यस्तै होला।
किन आबाट आमा दुई घोषणा गर्नुभएको छ?
ए होइन, यो प्लानिङ हाम्रो पहिलेदेखि नै थियो। अनि यो पार्ट टूलाई चाहिँ खासमा हामीले पार्ट वानभन्दा पहिले बनाउनु प्लान गरेको थियौँ, तर त्यो बेला भएन। र यो कथा दसैँकै कथा हो। तपाईँले यो लाइन पढ्नुभयो होला होइन।
पढेँ अघि
यो के अरे त्यहाँ लेखेको छ हामीले के अरे दसैँको जमरा र आमाको पर्खाइ कथा हो यो होइन।
आउँछु भन्ने एउटा दुईवटा।
त्यो दसैँमै गर्नुपर्ने भएर अब अर्को वर्ष कहिले कुर्नु, अहिले गरम गरममै यो वर्ष यसलाई हाल्दाखेरि राम्रो होला भनेर हामी पल हामी बसेर प्लानिङ गर्दाखेरि ल दसैँ राखौँ दाइ भनेर।
तर रोचक कुरा के छ भने तपाईँको यो पोस्टर आउने बित्तिकै तपाईँको युएसएबाट र जापानबाट तपाईँलाई फोन आइसकेको छ र तपाईँलाई एकदम महँगो रकममा सिनेमाको राइट्स किन्नको लागि फोन आइसकेको छ नि त।
मलाई थाहा छैन कसले पोस्टर कतिखेर हाल्यो भनेर, हामीले हो।
हिट नेपालमा आएको थियो।
अनि त्यो हाल्ने बित्तिकै युएसबाट, जापानबाट र अस्ट्रेलियाबाट मलाई फोन आइसकेको छ कि फिल्म हामी किन्छौँ भनेर।
ए हो, हिटोबाट भएको थियो।
त्यही खुसी कुरा हो कि फिल्मको राम्रो चाम रहेछ भनेर।
अब यो चाहिँ सिक्वेल, प्रिक्वेल, सिरिज कि अब सिरिज त पक्कै होइन होला, के हुन्छ यो?
यो नयाँ कथा हो, सिरिज जस्तै हो होइन, जोडिँदैन।
यो भने सिरिज भयो, ए सिरिज भने यो अहिलेको कथासँग जोडिन्न यो। ए ओके
इमोसन धेरै कुरा जोडिन्छ, तर त्योभन्दा पनि धेरै माथि कथा हो यो। जस्तै हामी आज मानव सेवामा आउनुको अर्थ पनि यो संस्थासँग धेरै कुरा जोडिएको छ, धेरै क्यारेक्टर जोडिएका छन् यो संस्थासँग, त्यही भएर हामीले यहीँ प्रोग्राम गरेको आज। र यो नितान्त नयाँ कथा हुनेछ। तर र यो जसरी मैले पहिले भनेको थिएँ कि यो तपाईँ हाम्रो कथा हो, त्यसरी नै यो तपाईँ हाम्रै कथा बनाउला हो, नयाँ कथा केही पनि छैन, सेम हामीले भोगेको देखेको घटनाहरूलाई लिएर बनाउला कहानी एउटा।
ओके।
पलजी, जस्तो एउटा पोस्टर चाहिँ ठ्याक्क जो मानव सेवा आश्रमको पोस्टर देखियो माथि, अनि यहाँनिर सेम सेम जस्तो देखिएछ कि होइन?
कथा सेम हो, त्यही भएर कथा सेम हो
कथा सेम हो है।
तर यो पछाडिको गेटअप हेरौँ न, पलजी पुरै एकदमै लामो कपाल पालेर एकदमै रगतै रगत भएर माटोमा होइन, यो के आमालाई पर्खिरहेको के सिम्बोल हो यो?
सबै।
यो पाउला,
त्यो रहेछ कि उताको पोस्टर
उता पोस्टर माथि हेर्नुहोस् त, तपाईँ उता हेर्न मिल्दैन।
मैले अघि देखाएको थिएँ, किनभने यो यस्तो के हामीले फिल्म हेर्दाखेरि हामी लगभग कतिले हेऱ्यौँ नेपालभरिका सम्पूर्ण दर्शकहरूले, उहाँहरूले यो त पल्साको कथा होइन, यो त चन्द्रपन्त दाईको कथा होइन, यो त मेरो कथा भन्नुभएको थियो नि।
त्यो माया लाग्यो।
यो पनि पोस्टर पनि जुन हामीले आम दर्शकमा, हामीले आम क्षेत्रमा हामी जहाँ चाहिँ अब सोसियल ठाउँमा देख्छौँ त्यही चिज नै हो कि यो कथा चाहिँ। सो सबै कहीँ न कहीँ मिल्छ नै, त्यो पोस्टर मिल्छ होला, कहीँ पोजिसन मिल्छ होला, दुःख मिल्छ होला, त्यही भएर चाहिँ सेम हामीले उहाँहरू जस्तै बन्न खोजेको छ। हामी प्रोग्राम गर्नु कारण नै उहाँहरूसँगै उहाँ जस्तै होस्, उहाँको कथा चाहिँ समेट्न पाऊँ भनेर चाहिँ हामी त्यही चिज नै हामीले पक्रेको छौँ।
त्यही भएर हाम्रो प्रोग्राम यो गरेर यहीँ कारण यही हो।
पलजीलाई दुईवटा क्वेसन सोधेँ। एउटा तपाईँलाई अब जन्मदिनमा भन्नुहोस्, तपाईँलाई अब एचिभ गर्न मन लागेको चिज के छ?
माया चाहिँ सबैको माया पाइरहन मन छ मलाई, र त्यो मायालाई लोभ नहोस् होइन म भन्न चाहन्छु, र त्यो रेस्पेक्ट चाहिँ गुमाउन चाहन्न, र सबैले माया सँगसँगै एउटा चाहिँ रेस्पेक्ट पनि पाऊँ भन्ने चाहिँ एउटा चाहना छ, त्यही नै हो चाहना। त्यो पाइरहेको छु मैले, र त्यो कन्टिन्युटी चाहिँ होस् भन्न चाहन्छु, त्यही नै हो।
अब एउटा चिज तपाईँले आज भनिदिनुहोस्, तपाईँलाई बर्थडेको दिनमा तपाईँलाई के कुरा छोड्न मन छ? बर्थडेमा कुनै एउटा आफ्नो हेबिट, कुनै त्यस्तो चिज कुनै छोड्न मन छ?
छोड्न त्यस्तो मन त त्यस्तो नराम्रो भन्दा पनि के भन्ने होला, त्यस्तो केही छैन।
आमालाई सोधौँ न, यो मुवालाई, मुवा के कुरा यस्तो छोडिदिए हुन्थ्यो?
आमालाई सोध्दा, आमा पलजीले चाहिँ बर्थडेमा के कुरा छोडिदियो हुन्थ्यो वा यो नगरिदियो हुन्थ्यो भन्ने लाग्छ हजुरलाई?
माया
ए माया छोड्ने?
माया त छोडिदिने?
माया नछोड्ने।